भयो। न्यायालय दलालहरूकै कब्जामा पुर्न पुग्यो। यो तपाईँको संवैधानिक निकायहरू तपाईँको सबै चाहिँ के भने राजनीतिक दलका भातृ सङ्गठन जस्ता भए। विश्वविद्यालयहरू हेर्नुहोस्, भन्न पनि लाज लाग्दो, ती पनि भातृ सङ्गठनका झोलेहरूका चाहिँ अखाडाहरू बन्न पुगे। आज हामी कस्तो अप्ठ्यारो स्थितिमा पुग्यौँ। त्यसले गर्दाखेरि भ्रष्टाचार व्यापक गइदियो। हेर्नुहोस्, गर्नुपर्ने कुरो के हो थाहा छैन। संसदले एमसिसीलाई पास गर्नुपर्ने थिएन, संविधानमा लेखेकै थिएन। तर उसले जसले दाता छ त्यसले के भन्छ भने तिमी पास गर्दैनौ भने मलाई विश्वास छैन, पास गर भनेर प्रेसर गरेर पास गर्नु पर्यो। अपर कर्णाली 4000 मेगावाटको विद्युत उत्पादन हुने अपर कर्णाली प्रोजेक्टलाई संसदले पास गर्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्था संविधानमा लेखिदियो, प्राकृतिक स्रोतको बाँडफाँडो भनियो। तर त्यसलाई संसदले पास गरेन। अदालतमा मुद्दा गयो, अदालतले विद्युत भनेको धान जस्तो हो नि, धान पनि कहीँ प्राकृतिक स्रोत हुन्छ, मकै पनि। अब पानीमा उत्पादन भएको बिजुली त कहाँ प्राकृतिक स्रोत हुन्छ भनेर यस्तो व्याख्या गरेर त्यसलाई त्यसै गरियो। त्यसै भनिएको छैन सबै क्षेत्र दलालले चलाएको भनेर, त्यसै भनिएको होइन। हामी त्यस्तो अप्ठ्यारोमा पुग्यौँ। प्राकृतिक स्रोतहरू जम्मै छैन के भनेदेखि नेपालीहरूले चलाउन नसक्ने स्थितिमा बन्यो। त्यसैले गर्दाखेरि यो व्यापक भ्रष्टाचार संस्थागत भयो। त्यसको उपज के भयो भने 24 गते जन्मियो, 23 गते जन्मियो, 24 गते जन्मियो। 23 र 24 गतेले यो देशका दलका नेताहरूलाई कहाँ पुर्यायो भनेपछि मूर्छित अवस्थामा पुर्यायो। अहिले मूर्छित छन् नि दलका नेता, अहिले मूर्छा अवस्थामा छ, अहिले होस छैन, डिप्रेसन छ कसलाई, कति भगौडाको स्थितिमा छन्, कतिपय चाहिँ के भनेदेखि अब सङ्क्रमण रोगले च्यापेको भन्ने छ। 24 र 23 को परिणाम मात्रै होइन, त्यो त विगतदेखिको लामो कालो कर्तुतका परिणाम हो। त्यो आज बोल्दैनन्, आज मूर्छित छन्। सुकुम्बासीलाई यस्तो स्थितिमा पुर्याइयो, तर बोल्दैनन् तिनीहरू। सुकुम्बासीको त्यो स्थिति देख्दाखेरि बोल्दैनन् नि। अध्यादेशबाट राज्य सत्ता सञ्चालन गर्ने गरियो, अध्यादेशबाट देश चलाउने गरियो, तर बोल्दैनन्। अध्यादेशबाट न्यायालय चलाउने गरियो, बोल्दैनन्। सबै कुरा अध्यादेशले गराएपछि संसद त बेकामको गराउने गरियो, बोल्दैनन्। मूर्छित छन्, मूर्छित छन्। न्यायालय सरकारको प्रभावमा पर्यो, प्रधान न्यायाधीशको नियुक्ति एकजना मान्छेले गर्ने स्थिति बन्यो। तर यो आज मात्रै होइन नि, हिजो पनि हो नि। हिजोका दिनमा पनि अहिलेको दिनमा पनि यो संविधानको संरचना न्यायालयको न्यायाधीशको नियुक्तिमा कस्तो छ भने प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदले गर्छ। त्यो संवैधानिक परिषद भनेको के हो? त्यसलाई 6 जना राखिएको छ, संवैधानिक व्यवस्था भन्दैछ। 6 जनामा कसको प्रभुत्व हुन्छ? एउटा राजनीतिक दलको प्रभुत्व हुन्छ। कसरी हुन्छ? नम्बर एक, एउटा अध्यक्ष हुन्छ प्रधानमन्त्री, त्यो एउटा राजनीतिक दलको नेता हो। दोस्रो व्यक्ति हुन्छ सभामुख, त्यो पनि राजनीतिक दलकै मान्छे हुन्छ। तेस्रो व्यक्ति हुन्छ उपसभामुख, त्यो पनि त्यही राजनीतिक दलले बनाएर ल्याएको त्यही दलकै मान्छे हुन्छ। 3 जना मान्छे। अब चौथो अध्यादेशले संशोधन गरेर कानुन मन्त्रीलाई छिरायो, चौथो त्यही एउटै राजनीतिक दलको मान्छे हुने भए। 4 जनाले निर्णय गरेपछि पास हुने भयो, अनि प्रधान न्यायाधीशको नियुक्ति भयो। संसारमा आफ्ना आफ्ना तरिका छन् प्रधान न्यायाधीश नियुक्ति गर्ने। बेलायतमा मेरिट बेसमा ल्याइन्छ। मेरिट बेस भनेको त्यसका प्रक्रिया हुन्छन्, त्यसको पढाइ कस्तो थियो, त्यसको अनुभव कस्तो थियो, त्यसको क्षमता कस्तो छ, निष्पक्षता कस्तो छ, त्यो त मूल्याङ्कन हुन्छ नि। त्यो हुँदैन हामी कहाँ मेरिट बेस। भारतमा ज्येष्ठतालाई आधार मानिन्छ। ज्येष्ठता भन्ने बित्तिकै त देखाउँछ नि त्यो रेकर्डले। हामी कहाँ त ज्येष्ठता पनि होइन, मेरिट बेस पनि होइन, मनोगत हो। कसको मनोगत? झोलेको मनोगत। झोले कसको? पार्टीको। पार्टीको एकजना मान्छेले जो मान्छे प्रधान न्यायाधीश हुन्छ त्यही मान्छे गराउँछ। त्यो प्रधान न्यायाधीशले, त्यो पार्टीले सरकारमा जे जे निर्णय गर्यो त्यसलाई समर्थन गरेन भने के हुन्छ? त्यसको जागिर महाअभियोग लाग्छ, उसको दलको बहुमत छ। अनि ख गराएर, लिखितम गराएर, भोलि तैँले मैले गरेका निर्णय दायाँ बायाँ गर्लास् नि भनेर तमसुक गराएर गराएको भन्ने कुरा हामी शङ्का नगर्ने। कसरी प्रधान न्यायाधीशको नियुक्ति भयो भन्ने कुरा मापदण्ड के हो? यो कुनै व्यक्तिको दोषमा लाउँदै छैन, यो त संवैधानिक संरचनै हो त, हामीले बनाएको संविधानमा बनाएको छ त। अब न्याय परिषद हेर्नुहोस्, सबै न्यायाधीशको नियुक्ति न्याय परिषदले 5 जना हुन्छन्, त्यसमा पनि प्रधान न्यायाधीश जो एउटा राजनीतिक दलले बनाएको थियो त्यो प्रमुख हुन्छ, एउटा कानुन मन्त्री त्यही दलको नेता, अर्को एउटा वकिल हुन्छ प्रधानमन्त्रीले चुनेर प्रधानमन्त्रीले आफ्नो खेताला पठाएको, त्यो तीनजना भए, अरू दुईजना पनि केही न केहीका। अब कस्ता न्यायाधीशहरूको नियुक्ति हुन्छ? अनि अदालत न्यायालयको निष्पक्षता माग गर्नु के हो? माग गर्न सकिन्छ? आशा गर्न सकिन्छ? कस्तो न्यायालय हामी बनाउँदैछौँ? यो व्यक्तिको कुरा होइन, मैले सैद्धान्तिक कुरा गर्दैछु। नेपालको संविधानले गरेको व्यवस्था हो यो। अब रह्यो संसद, कुनै विधेयक पास भए विगतमा सुत्ने ठाउँ बन्यो त्यो संसद। त्यसले अपर कर्णालीको बारेमा त्यसले पारित गर्दैन, हत्तपत्त एमसिसीलाई पारित गर्छ। त्यसले के गर्छ? त्यसले सरकार बनाउने र ढाल्ने भन्दा अरू के काम गर्यो? त्यसले केही पनि काम गरेन। अब रह्यो सरकार कठपुतली, दलालहरूले नचाहेका छन्, ठुल्ठुला ठेकेदारले नचाहेका छन्। राजनीतिक दल लोकतान्त्रिक छैनन्, दलभित्र गुट छन्, गुट उपगुटहरूमा आधारित छन्। सबै दलहरूमा के छ भने मठाधीश छ, एउटा मठाधीश, उसले जे भन्यो त्यही हुन्छ। संविधानमा दल भनेको के हो भनेर लेखेका छ, विचारहरू एकत्व हो दल भन्छ। संविधानले लेखेका कुरा हो यो। विचार मिल्नेहरूले दल बनाउँछन् भन्छ, विचार मिल्नेहरूले भन्यो। एउटाले भन्छ हाम्रो त मार्क्सवादी विचार हो भन्छ, हाम्रो लोकतान्त्रिक समाजवादी विचार हो भन्छ। कहाँ गए तिनका विचार? दुईटै गठबन्धन बने होइनन्? यो र ऊ मिल्याछ सरकार बनाएर ढालेछ, ऊ र ऊ मिल्याछ सरकार बनाएर ढालेछ। संविधानलाई धोती लगाइदिएनन् यिनीहरूले, के गरे? अनि आफ्नै परिणति र कुकर्मले आज मूर्छित भएका छन् र आज डिप्रेसनमा परेका छन् र आज रोगको सङ्क्रमणको शिकार भएका छन्। भौतिक रूपमा पनि अब तुरुन्तै त्याग्नुपर्ने हुन्छ शरीर, स्थिति त्यो देखिरहेछ। त्यसकै स्वरूप हो आज, आज त्यसकै प्रतिफल हामीले भोग्दैछौँ। अब आइदियो कस्तो फेरि? अब त्यो बेला बाद जे भन्यौ, विचार जे भन्यौ, अब विचार सिचार होइन, संविधानमा विचारको दल होइन, अब संविधानमा त प्रवृत्तिको दल हुन्छ भनेर संशोधन हुँदैछ। अब हेर्नु होला, प्रवृत्तिको दल, प्रवृत्ति मिल्नेहरूको दल बनाउनुपर्छ, त्यो ठिक छ भने। किनभने अब कानुन बनाउन सजिलो छ नि, संसदले बनाउनु पर्दैन। संसद त प्रधानमन्त्रीको वा त्यो दलको नेताको झोला बोक्ने झोलेहरू हुन्। अहिले प्रधानमन्त्रीको पिए जस्ता भएको छन् अधिकांश सांसदहरू, पिए हुन् कि सांसद हुन् तिनीहरू? के छ संसदको हैसियत? जे हुन्छ एकजनाले गरेर हुने भयो। किन हुने भयो भने कानुन बनाउने भनेको त संसदले हो। अब संसदले बनाइरहनु पर्दैन। अहिले यतिखेर के बन्यो भने प्रधान न्यायाधीश हुनको लागि यति पढ्नुपर्छ, यति अनुभव गर्नुपर्छ कानुन। अब अर्को अध्यादेश बन्छ, किन भन्दा योभन्दा पहिला एउटा अध्यादेश बनेका थियो, संवैधानिक निकायका अङ्गका प्रमुखहरूलाई नियुक्ति गर्दा जम्मा एकजनाले गर्न हुने किसिमको कानुन बनाएर एकजनालाई मात्र संवैधानिक निकायका प्रमुखहरूको र अन्य सदस्यहरूको नियुक्ति गरियो नि, मुद्दा पर्यो। मुद्दा पर्दाखेरि पनि त्यसकै कुरा लागू भयो, हेर्नुहोस्, त्यो बदर भएन। अब अर्को, यदि अब अर्को सरकार आउँछ, यो सरकार पनि सधैँ बसिरहन्छ। हिजो दुईटा गठबन्धनको एउटै सरकार बनेको थियो, याद छ नि तपाईँहरूलाई, बहुमतको थियो नि त्यो। तर त्यसले 84 देख्छु भनेर खुब फुर्ती, 84 देख्न पाएन, किनभने प्रवृत्तिको लडाइँ भयो। त्यो पनि एकमत थियो, त्यो पनि एउटै पार्टी थियो, आज पनि एउटै पार्टी छ। त्यो पार्टीको एकीकरण र यो पार्टीको एकीकरणमा केही भिन्नता छ? ल भन्नुहोस्, यहाँ पनि दुईटा प्रवृत्ति भर्खर चुनावका केही दिन अगाडि मिलेका होइनन्, ती सधैँ स्थायी हुन्छन् त्यो भन्न सकिन्छ? यदि फुट्यो भने अर्को सरकार हुन्छ, अर्को सरकार भयो भने अर्को अध्यादेश बनाउँछ र भन्छ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनलाई बिएलसिएल पढिरहनु पर्दैन, राजनीतिक दलको कार्यकर्ता भए पुग्छ भनेर लेखेर अध्यादेश ल्यायो भने तपाईँ हामी सबै छिर्ने भयो त, राम्रै भयो त, लोकतन्त्रमा जो पनि छिर्न पाइयो त, प्रधान न्यायाधीश हुन पाइयो। प्रधानमन्त्रीको लागि राजनीतिक अनुभव नचाहिने, प्रधानमन्त्री उनलाई शैक्षिक योग्यता तोक्नु नपर्ने, अनि प्रधान न्यायाधीशलाई चाहिँ शैक्षिक योग्यता तोक्ने, अनुभव चाहिने, यो कहाँबाट हुन्छ? त्यसकारण हामीले अध्यादेश ल्याएका हौँ भन्ने कुराको तर्क पनि राख्छन्। के बिग्रिया त? तर्क त तर्कै हो। अब भन्नुहोस् हामी कहाँ पुग्दैछौँ? त्यसले गर्दाखेरि अहिलेको जुन यो स्थिति हो, अप्ठ्यारो स्थिति छ, कोही बोल्न सकेका छैन, सबको मुखमा पानी जमेको छ, मूर्छित अवस्थामा छन्, जे गरे पनि भएको छ। त्यसकारण यो अवस्थामा पार लाउनको लागि अब अर्को कुरा आयो, यो विगतमा भइदियो किन, किन कार्यान्वयन भएन? उसो भए कार्यान्वयन गर्नलाई पात्र गतिलो भएन, पात्र गतिलो भएन के भयो? अब मलाई 1 मिनट रहेछ, मैले 15 मिनट हुनलाई मैले हेरिरहेको छु घडी, यहाँ पनि म 1 मिनट सिद्धिन्छु। पात्र प्रमुख कि पद्धति प्रमुख?
वास्तवमा हामीले पढेको जानेको त पद्धति प्रमुख हो नि। पद्धति ठिक भयो भने गलत पात्र पनि ठिक ठाउँमा आउँछ, सही पात्रलाई वातावरण भन्छ। पद्धति ठिक भएन भने गलत पात्रले प्रवृत्ति अरे प्रश्रय पाउँछ। आज हामी कहाँ त्यो भयो, गलत पात्रहरू बने। र त 23 र 24 गते, 23 गते मुर्दाबाद भनेर कुनै पार्टीको नाममा लगाइएन नि। फलानु व्यक्ति मुर्दाबाद, फलानु मुर्दाबाद, तिनटालाई एक च्यान बनाइयोस् भनेका होइनन्। त्यो किन पात्रलाई किन अगाडि? अहिले पात्र प्रमुख भएर आयो, यो पनि डरलाग्दो स्थिति हो। पद्धति प्रमुख हुनुपर्थ्यो नि, पात्र प्रमुख, तर पात्र पनि प्रमुख हुनुपर्छ। पात्र र पद्धतिको अन्तर सम्बन्ध हुनुपर्ने हो। तर हामी कहाँ पात्र प्रमुख हुँदै गयो, विचार खत्तम हुँदै गयो, शून्य हुँदै गयो, पोलेर खायो विचार। पार्टीमा पनि विचारको कारण भएन। हामी कम्युनिस्टहरू भनाउनेहरू बडा एकदमै पार्टीका मिटिङहरूमा निहुर्याएर बडा गम्भीर भएर के के न होला, जनवादी केन्द्रीयता भनेको छ, जनवादको प्रश्रय भनेको छ, अनि अन्तिममा कार्यान्वयन हुने बेला मठाधीश उही प्रमुखले जे जे भन्छ त्यही सब चाहिने खेताला जस्ता। त्यस्तो पार्टीमा हामी बसेकै हो त, कम्युनिस्ट पार्टीमा छौँ त। रियालिटी हो यो, हकिकत हो, जसले ठुल्ठुला कुरा गरे पनि भए त्यही हो त। परिणामले देखाएन नि। जनवादी कम्युनिस्ट पार्टी भनेको कस्तो, लेनिनवादीको कुरा गरेर सुनाउने, लेनिनवादी सङ्गठन चाहिन्छ भनेर सुनाउने, जनवादी केन्द्रीयताको कुरा सुनाउने, लोकतान्त्रिक समाजवाद भनेर सुनाउने राजनीतिक दलहरू, तिनका नेताहरू कहाँ पुगे आज? अब शून्यबाट उठ्नुपर्ने आयो, दिन आयो, अब अप्ठ्यारो स्थिति आयो। यो बेला अब म अन्तिममा, अब हामीले के भनेदेखि हामीले निराश हुनुपर्ने कुरा छैन। यति बेला हामी निराश हुनु हुँदैन, अझै उठ्नुपर्छ, लाग्नुपर्छ। 90 नायका नेता यहीँ हुनुहुन्छ, म आदर गर्छु। बिचमा के के गर्नुभयो परिणाम त उहाँले पनि दिन सक्नुभयो। उहाँका शिक्षक उहाँले उत्पादन गरेका पनि कोही सफल भएन, उहाँ पनि सफल होइन। हेर्नुहोस्, हो निरन्तरता छ, उहाँ स्वस्थ हुनुहुन्छ, राम्रो हुनुहुन्छ, कुरा गर्दै ल्याउनु भएको छ, आफ्नो कुरा छोड्नु भएको छैन। नछोडेर के गर्नु, गायत्री हो त्यो? कार्यान्वयन गर्नु परेन, कार्यान्वयनमा जानु परेन। म त उहाँहरू जस्ता नेतृत्वलाई भन्छु, तपाईँ कम्युनिस्ट पार्टी अब कसैको महामन्त्री कसैको अध्यक्ष छोड्नुहोस्। तपाईँहरू त नेपालका समाजवादी शक्तिहरूलाई एक ठाउँमा ल्याएर एउटा प्राधिकार बनेर बस्नुहोस् न। तपाईँहरू युवाहरूले गर्छन्। अब तपाईँ कहाँ बुढाहरू त्यो बेकारमा एउटा पार्टीको भित्र बसिरहनुहुन्छ? तपाईँहरू छोड्नुहोस्, तपाईँहरू सबैले छोड्नुहोस्। नारायणमान बिजुक्छे हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, किरणजी हुनुहुन्छ, प्रचण्डजीहरू सबै अब एक ठाउँमा आउनुहोस्। तपाईँहरू एक ठाउँमा आएर सारा एउटा नयाँ किसिमले बढ्नुहोस्। अब पनि चेतना आएन भने कहिले तपाईँका चेताउँछन्? त्यसकारण अब संविधान संशोधनको बारेमा, शासकीय स्वरूपको बारेमा प्रश्न उठेका छ, समाजवादलाई बलियो गराउने कुरा उठेको छ, श्रमिकहरूलाई अधिकार दिने कुरा उठेको छ, विश्वविद्यालय लगायतका राष्ट्रका तिनी महत्त्वपूर्ण कुराहरूलाई चाहिने सशक्तिकरण गराउने उठेको छ, प्राकृतिक स्रोतलाई चाहिने गर्ने उठेको छ र मुख्य रूपमा समाजवादलाई कार्यान्वयन गर्ने सवालका विषयहरूमा संशोधनमा जानुपर्छ। खतरा गणतन्त्रमा छ, खतरा त राष्ट्रियतामा छ र जनता बलियो भयो भने गणतन्त्र बलियो हुन्छ, राष्ट्रियता बलियो हुन्छ। भ्रष्टाचार बढ्दै गयो भने जनता कमजोर हुँदै जान्छ, कमजोर भएकोमा गणतन्त्र पनि बलियो हुँदैन। यी हेरिरहेछन् गणतन्त्रका दुश्मनहरू, स्वाधीनताका चाहिने के भन्दै पक्षधरहरू, त्यो अराष्ट्रिय तत्त्वहरू। त्यसकारण यी सबै कुरालाई समाधान गर्नको लागि गम्भीर भएर जाउँ। बिग्रिया छैन, केही पनि बिग्रिया छैन। हाम्रै आफ्ना कामका परिणामले यी दिन भोग्नु परेको हो। हामी सुदिनका लागि पनि अगाडि बढ्नुपर्छ, हामी सबै अगाडि बढ्नुपर्छ। देश हाम्रो हो, राष्ट्र हाम्रो हो, कोही माइका लालले केही गर्न सक्दैन। एक ढिक्का हामीहरू हुनुपर्छ। म यही भन्छु। धन्यवाद।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।